70को स्पिडमा छु म। यो एरियामा जसले पनि कुदाउँछ, मैले मात्रै नभएर। That's a fine guys, we are going to Maitari from Bhagunde. जाने हो भेट्न? ठिकै छ। अब यस्तै यो संसारको रित नै होइन। हाम्रो गोप्रो अब कसले ठडा चाहिँ हेरौँ अब कहाँ हेराउनु अरे। ब्रो युट्युबर
यो होइन, भर्खर स्टार्टिङ हो।
हो, स्टार्टिङ हो। के हो च्यानलको नाम?
च्यानलको नाम रोयल हबी, रोयल हबी,
हँ बुझिनँ यार।
Royal hobby.
Well hobby कहाँ?
तपाईँको
मेरो स्याङ्जा ब्लग्स ब्रो।
एङ्कर ब्लग्स।
अहिले स्टार्टिङ ब्लगर हो। ल ठिक छ।
कहाँबाट आउनुभएको?
हामी यता माइटारी हिँडेको।
रायतरी। कतादेखि आउनुभएको?
यता यही हाम्रो यही एरिया हो, भगुन्डे एरिया हो कि घर यही हो कि भगुन्डे हो कि?
घर कहाँ हो? स्कुटरमा म अघि कन्फ्युज भएको थिएँ कि ग्यालाक्सी लिइराखेको रहेछ पछाडि, उतैको जस्तो बानेले गएको होला म एकचोटि।
होइन, म उताबाट आएको होइन, यो स्कुटरमा कन्फ्युज भयो तिमी। हामी भर्खरै निस्किँदै हो कि माइटारी जाँदैछौँ। ल ठिकै छ,
ल शुभ यात्रा।
ल ओके, ल ब्रो है, ल किप गोइङ यार। नयाँ युट्युबर के भन्नु पऱ्यो उहाँको च्यानलको नाम?
रोयल भ्लग हो कि
ओइली ब्लग्स हो क्या, ओइली ब्लग्स हो उहाँको च्यानलको नाम। बायाटारीबाट हुनुहुन्छ, वालिङको बायाटारीबाट। गएर एकचोटि चेक गरिदिनु, चेक गरेर सब्सक्राइब हानिदिनु, सपोर्ट हानिदिनु उसलाई पनि। न्यू ब्लगरहरूलाई हामीले सपोर्ट हान्दै गएको छौँ अहिलेसम्म होइन। न्यू
त्यसो भने हामी तल राख्छौँ है।
लिङ्क चाहिँ हामीले तल राखिदिएको हुन्छौँ डिस्क्रिप्सनमा होइन। यस्तै छ, हामी अगाडि बढौँ। अब आजको मौसम हल्का खुलेको त हो दाइ, अझै राम्रोसँग खुलेको छैन कि मौसम। अब यतापट्टिको दाइ सुजन ब्लग्सको घर यही हो, ऊ भित्र बसेर उहाँ मोबाइल हेराइरहेको छन् सुजन ब्लग्सले। यी अब यहाँ अब यतापट्टिको ग्यारेज पनि अब उसको काम गर्ने ठाउँ हो क्या। ठिक छ, अहिले वालिङको हामी यो घुम्टीमा छौँ होइन। यो घुम्टी एरिया हो, यो जङ्गली घुम्टी भन्छ भन्दा यता यो घुम्टी एरिया। यता सुजुकी बगाले ट्रेडर्स हुनुहुन्छ, यता कारहरू वास गर्न मिल्छ, यताबाट बिबिचोक जान मिल्छ यो ठाउँबाट। यस्तै छ। अब
अगाडि पाउँछ न दाइ,
अगाडिपट्टिको दाइ माउन्टन, यो हाइवे चाहिँ अलिकति खराब छ क्या अहिलेको होइन दाइ।
मोड काट्दो रहेछ।
मोड काट्दैछ होइन। अब पिच पनि अब यो गरेपछि कस्तो होला यसो अनुभव चाहिँ, अब पिच गरेपछिको अनुभव छुट्टै छ यहाँको।
अटोहरूको पपुलेसन चाहिँ बढेर रहेछ है वालिङमा।
हजुर अटो एकदम धेरै यार, हेर्नु न अब यही हो अटो उस गर्ने ठाउँ, सर्भिसिङ गर्ने ठाउँ यहीँ छ। अब जति अटो भयो पनि। हामी अहिले यो केदारनाथ मन्दिरमा आइसकेका छौँ। यो भनेको वालिङ अब स्टार्ट हुन्छ यहाँबाट, वालिङ बजार होइन। केही क्षण अघि नै अब अगाडि नै अब वालिङ मोड आउँछ। यतापट्टि पहिला फिल्म हल थियो क्या दाइ, बुझ्नुभयो? यो माथि छ नि, यो वालिङको फिल्म हल हो के, अहिले भत्काएको छैन कि।
भत्काएको अहिले।
यो अहिले हेर्नुभयो नि, यो माथिको बिल्डिङ वालिङ फिल्म हल भनेर थियो होइन, चलेन के। नचलेपछि के भयो भन्दा धेरै पुरानो भयो नि त, अनि चलाउन नसकेर अहिले यत्तिकै छ। अब वालिङमा एउटा फिल्म हल नभएको महसुस गर्छु मैले। पहिला एउटा दुइटा फिल्म यही फिल्म हलमा हेरेको दाइ। वालिङ बजार आइसकेका छौँ हामी।
सुनसान छ दिउँसोमा, बिहान र बेलुका हो अझ म्याक्सिमम् होइन धेरै नि यहाँ बिहान अफिस टाइममा।
ए यो अहिले यो अवस्थामा चाहिँ एकदम सुनसान देखिएको छ वालिङ चाहिँ, वालिङ मोड।
सिधा बनाउनु सिधा।
अब अब यहाँबाट पिच भएर मिर्दीसम्म पिच हुने कुरा छ कि यो जुन यो एकदम बिग्रेको बाटो छ नि दाइ, यो अब पिच सुचारू हुन्छ अब छिट्टै नै। अहिले पिचको लागि अब यो डाइरेक्ट पिच गर्न भएन भनेर यो वालहरू चाहिँ साइडमा लगाएको छ नि, सेफको लागि लाउँदै हुनुहुन्छ यहाँ। अब सबै कार्यहरू सुचारू भइसकेको छ, अब छिट्टै नै यो एरिया चाहिँ पिच हुँदैछ होइन। यो अहिले यस्तो देखिन्छ नि, भोलिपल्ट यस्तो दामी पिच देखिन्छ कि यहाँ। You can ride smoothly के दाइ होइन, गड्याङ गुडुङ नगरिकन। अब हामी मिर्दी एरिया स्टार्ट भएको छौँ। यो मिर्दीको पुल हो। अब योभन्दा पारीको र अलिकति वारीको भाग मिर्दी पर्छ होइन। यो मिर्दीको पुल हो। अब यतापट्टि गाडी बनाउने ठाउँहरू छ। अब यताबाट हामी केवरे भन्ज्याङ सुन्नुभएको छ, चापाकोट केवरे भन्ज्याङ जाने बाटो के दाइ।
ए चापाकोट कति घन्टा पुगिन्छ त यहाँ?
यहाँबाट त 1 घन्टा पुगिन्छ चापाकोट। यो सानो एरिया अब मिर्दीको वालिङ जस्तो छैन मिर्दी एरिया होइन। अनि यो मिर्दीको पेट्रोल पम्प भन्दा यताबाट चापाकोट जाने ठाउँ होइन। यो मेन अब गाडीहरू रोकेछन् नि दाइ यतापट्टि। हो यो एरिया हेर्नु न, यहाँबाट 1 घन्टामा चापाकोट पुगिन्छ कि।
चापाकोट जाने
यो रामबासा एरिया हो। यो पनि सानो वालिङको चाहिँ टुक्रा पर्छ यो पनि होइन। वालिङको टुक्राहरू रामबासा, मिर्दी, तिरासी अनि बाँटारीहरू हुन्। त्योमध्ये यो पनि एक हो। यो पनि सानो बजार एरिया हो। अब यति नै हो। अब यो रामबासा एरिया अब यहाँबाट यो पुलबाट सकिन्छ। यो घुम्टी आएपछि सब वालिङ एरियाकोलाई थाहा भइसक्यो होला एरियाकोलाई।
के दाइ?
यो घुम्टीले तिरासी छिरियो भन्ने अनुभव जनाउँछ होइन। अहिले त यो घुम्टी काटिएको छ दाइ होइन। गाइज अब यो तिरासी एरिया हो होइन। यताबाट चाहिँ खरे जान मिल्छ, खरे मन्स्याङकोट जाने, यताबाट मन्स्याङकोट होइन। यताबाट चाहिँ सिरुबारी जान मिल्छ। यो पनि सानो एरिया हो अब होइन। यस पछाडि अब अगाडि चाहिँ भिरकोट नगरपालिका सुरु हुन्छ। हामी छाङछाङदी एरियामा आइसकेपछि अब वालिङ सकिएको छ। अब वालिङ चाहिँ अब सकिएर भिरकोट सुरु हुन लागिरहेछ। यहाँबाट स्याङ्जा 22 किलोमिटर रहेछ दाइ, देख्नुभयो?
यो जक्सन मायाको गाउँ अरे के तपाईँको गाडीको पछाडि।
दामी छ यहाँको टुक्का है, गाडी पछाडिको टुक्का जक्सन मायाको गाउँ रोयल चराङ।
एरियामा छौँ। अब केही छिनमै हामी बैरारी एरियामा आउँदैछौँ, बैरारी बजार होइन। अब यो चाहिँ बैरारी बजार हो। हामी बैरारी आइसकेका छौँ होइन। यतापट्टि बोर्डमै छ बैरारी भनेर लेखेको छ। अनि यो चाहिँ अलिक ठुलो छ वालिङ को भन्दा आधा बजार छ यहाँ, भित्रपट्टि पनि बजार छ। यतापट्टिको एरिया ठाल लाइन यतापट्टि यहाँको एरियाहरू हुन् होइन। यता भित्रबाट भिरकोट भिल्ला जान मिल्छ, यताबाट हामी सोरेक पनि जान मिल्छ। यो वालिङको सेकेन्डरी भन्छ यसलाई, अब वालिङ जत्रो त छैन अब बैरारी होइन। अनि भिरकोटको मेन बजार भनेर यसलाई चिनिन्छ, भिरकोट नगरपालिकाको मेन बजार भनेर बैरारीलाई चिनिन्छ होइन। राम्रो छ बैरारी एरिया सबै। अब यहाँ पनि अब सुविधाको हिसाबले हेर्दाखेरि सबै राम्रो देखिन्छ। यतापट्टि सबै हस्पिटल सस्पिटल राम्रै बनाउनु भएको छ अहिले भिरकोटले पनि बैरारीलाई। अहिले चाहिँ हामी यो दार्सिङ एरियामा आएका छौँ। यतापट्टि पेट्रोल पम्प छ दार्सिङको। यहाँ चाहिँ यो बजार होइन कि यो चाहिँ सानो बस्ती छ यो दार्सिङको चाहिँ। यतापट्टि पेट्रोल पम्प भएको कारणले चाहिँ अलिकति बजार बस्न लागेको छ यहाँ। राम्रो छ यो एरिया पनि, दार्सिङ एरिया बरियारी कटेपछि आउँछ। केही छिनमै अब हामी हेलु बजारतिर जाँदैछौँ। अब हेलु बजार आउँछ योभन्दा अगाडि, त्यसपछि माटारी आउँछ। यो सिधा रोडमा जुन राइडरहरूले पनि एकदम स्पिडमा टेम्पो सबैले स्पिडमा लिएर हिँड्नुहुन्छ यो रोडमा चाहिँ। मेरो मिटर अब 60 पुगेछ, अब हेर्नुहोस् 70को स्पिडमा छु म। यो एरियामा जसले पनि कुदाउँछ, मैले मात्रै नभएर। हाइएस्ट स्पिड भनेको मेरो यहाँ अब 70 भन्दा माथि लैजानु मिल्दैन मैले, किन भन्दा यो स्कुटर हो। बाइकहरूले चाहिँ 80-90सम्मको स्पिडमा लिएर हिँड्नुहुन्छ, यो 80-90 100सम्म पुऱ्याउनुहुन्छ। र एकदम राइडर हुनुहुन्छ भने 100 भन्दा माथि जान्छ अरे एभरेजमा, ठिकै छ।
अब केही छिनमै हेलु बजार आउँदैछौँ, जाँदैछौँ, हेलु बजार आउँछ। गाइज अब एकछिनमै हामी हेलु बजार पुगिन्छ। अनि हेलु बजार पछाडि चाहिँ हामी मायाटारी तर्फ लागिन्छ। यतापट्टिको बाघ हेर्नु न, के देख्नु दाइ?
सिन कस्तो राम्रो के।
दामी छ नि यतापट्टिको सिन त। यहाँबाट हिमाल देखिन्छ। हामी यहाँ बसेर चाहिँ मेन पोइन्ट हो कि यो, सक्सन पोइन्ट हो कि दाइ यो। यहाँबाट यताबाट माछापुच्छ्रेको हिमालहरू देख्न सकिन्छ। आज चाहिँ क्लियर अलि छैन कि, बादल लागेको दिन छ, तर पनि राम्रै छ दिन त, not bad होइन। यो हेलु बजारको बजार सुरु हुँदा अगाडि दाइ अस्ति भर्खरै यहाँ खन्दै थियो कि साइडमा, यो जाम भएको थियो नि अस्ति भर्खरसम्म, यो डाँडो फ्याँक्दै थियो कि यो गुम्टी। ठिकै छ। अब हामी हेलु बजारको नजिकै छौँ होइन, आइसकेको छ भनौँ। यो डाँडो फ्याँकेर एकदम राम्रो देखिया छ अहिले हेलु बजारको। यो सानो घुम्ती थियो, यो अलि ठुलो बनाएको चाहिँ एकदम राम्रो देखिया छ। भोलिपल्ट यहाँ पिच सिच अलि व्यवस्थित भएपछि अझै राम्रो देखिन्छ। सबभन्दा बिजी गाडी लाइन एरिया भनेको मलाई यही जस्तो लाग्छ, किन भन्दा सानो रोडले गर्दा एकदम जाम हुन्छ यहाँ सधैँ होइन। अहिले चाहिँ अब त्यति देखिएको छैन अहिले।
अरुण चौपारी रापट छैन यताबाट।
दाइ अलि अगाडिबाट ठाउँ छ नि त। यताबाट चाहिँ हामी अर्जुन चौपारी होइन, यो सिरुबारी पनि जान मिल्छ, अनि दरङ खोलादेखि लिएर अरू अरू ठाउँ, शीतलादेवी, सबै एरियामा जाने ठाउँ भनेको अब यताबाट पनि जान मिल्छ।
भन्ज्याङ रन्थ्यो उता।
राम्रो छ बाटो, अहिले चाहिँ बाटो विस्तार हुँदैछ त्यो ठाउँको पनि होइन दाइ। आजको हाम्रो गन्तव्य नजिकै आइसकेका छौँ हामी। अब केही छिनमै हामी माथिपट्टि सुन्तलाको बाटो बाटोमा पनि बेचिराख्नु भएको, अनि माथि चाहिँ सुन्तलाको जङ्गलै देख्न पाइन्छ हामी। आज चाहिँ हामी बोधराज अर्यालज्यूसँग हामी भेट्न जान लागिरहेछौँ होइन। उहाँसँग हल्का सानो इन्टरभ्यू छ आज हाम्रो, अनि उहाँको कफी र सुन्तलाको बारेमा हाल्दैछौँ, डकुमेन्ट्री टाइप इन्टरभ्यू बनाएर उहाँको चाहिँ व्यावसायिक हिसाबले के के गर्नुभएको छ हामीले सबै भिडियो मार्फत देखाउनेछौँ आज।
यहाँबाट स्याङ्जा 13 किलोमिटर रहेछ। अब हामीले देख्न सक्छौँ यताको छेउछेउ साइडमाहरूमा सुन्तला बेचिराख्नु भएको छ है। यतापट्टिको साइडहरूमा सुन्तला बेच्नु भएको छ। सबले बोलाइराख्नु भएको छ सुन्तला किनिदिन आउनु भनेर। हामी चाहिँ बगैँचामै जाँदैछौँ। सुन्तला कसरी छ नि किलोको? 100 रुपियाँ केजी। ए होइन, हामी त्यतै सुन्तला बगैँचातिरै जाँदैछौँ आज, भिडियो खिच्दैछौँ कि त्यही भएर। हामी अहिले मायाटारीको यो बोर्डले जनाउँछ मायाटारी आइसकेका छौँ गाइज होइन। मसँग पछाडि हुनुहुन्छ विवेक रेग्मी दाई, विवेक रेग्मी युट्युब च्यानल छ उहाँको होइन। अब हामी यहीँ हो, अब हाम्रो स्टेसनै आज यहाँ हो। यहाँभन्दा माथि चाहिँ बोधराजजीको घर छ। अब हामी अब यहाँबाट बाइक रोकेर अगाडि गएर रोक्छौँ दाइ, अगाडि माथि घरतर्फ जान्छौँ। अब घर गएर उहाँलाई भेटिन्छ र अनि उहाँसँग छोटो अन्तर्वार्ता लिएर हामी तल झर्छौँ।
राखेको बाइक।
ठिकै छ। यो चाहिँ मायाटारी एरिया हो। यताबाट मायाटारी एरिया यो सबै चाहिँ होइन। यतापट्टिको भागहरू सबै सुन्तला बगैँचा छ। अब हामी माथितिर जाँदैछौँ उहाँको घर। ठिकै छ। अब अगाडि अब उहाँको घर पुगेपछि भिडियो चाहिँ अब खिच्नेछौँ, अब के के हुन्छ। अहिले यहीँ स्टप। अहिले उहाँको घरतर्फ जाँदैछौँ।
हेरौँ न यति सानो पर्छ।
अब सुन्तला उहाँको घर नजिक हो भने चाहिँ सुन्तला भाइले उहाँलाई वेब गरिदिइसकेछन्, हामीलाई वेलकमको जानकारी पाइसकेछौँ हामीले। सुन्तला सानो बोटमा नि दामी छ है त है,
अनि
यो सानो बोटमा पनि हेर्नु।